फाइनल्ली साथीहरू तपाईको प्रतीक्षा सक्सेस भयो है। हेर्नुहोस् प्लास्टिकको फ्रेम 100% सक्सेस भएको छ। हेर्नुहोस् पुरा भिडियो, सक्दो सेयर गर्नुहोस्।
So hello everyone, welcome back to my YouTube channel and Facebook page Darjeeling Beekeeping. जस्तो कि साथी हो तपाईहरुलाई थाहै छ, म पहाडी मधुमक्खी है, पहाडी मौरी एपिस सेरेना इन्डिकाको बारेमा लगातार तपाईहरुलाई भिडियो दिँदै आइरहेको छु। सो आज चाहिँ एकदम एउटा नयाँ भिडियो लिएर फेरि तपाईहरुको सामु प्रस्तुत भएको छु है। र आज चाहिँ के छ विशेष भन्दाखेरि चाहिँ म आज चाहिँ हनी हार्भेस्ट गर्दैछु गाइज है। हनी हार्भेस्ट गर्दैछु, आज चाहिँ मह काट्दैछु साथी हो है, मह काट्दैछु। र यो धेरै जसो साथीभाइहरूले मलाई हिन्दीमा भिडियो बनाइदिनु, हिन्दीमा हिन्दीमा भनेर कमेन्टहरू धेरै आइरहेको छ है। मलाई पर्सनल पनि कलहरू धेरैले गरिरहेको छ। सो गाइस उनीहरूलाई चाहिँ म भन्नु चाहन्छु है, जो भी हिंदी में देखते हैं मेरा वीडियो और मुझे रिक्वेस्ट करते हैं कि हिंदी में वीडियो बनाइए, हिंदी में वीडियो बनाइए बोल के, उन लोगों के लिए मैं कहना चाहूँगा दोस्तों, यूट्यूब स्टूडियो में देखूंगा जो सबसे ज़्यादा शेयर करेगा और जो ज़्यादा कमेंट करेगा हिंदी में, हिंदी में कमेंट ज़्यादा आया तो मैं उन लोगों के लिए हिंदी में वीडियो बनाऊंगा, नेपाली में ज़्यादा कमेंट आया तो मैं उन लोगों के लिए नेपाली में ही वीडियो बनाऊंगा दोस्तों, ठीक है। तो आप लोगों को मैं ये चीज़ क्लियर कह दे रहा हूँ दोस्तों, सबैजनाले है, जतिजनाले नेपालीमा पनि हेर्नुहुन्छ उनीहरूलाई पनि क्लियरली भनिरहेको छु, किनभने मलाई दुईवटा ल्याङ्ग्वेजमा एकदमै प्रब्लम भइरहेछ। अब ज्यादातरले मलाई कमेन्ट्स गर्छ, धेरै जसोले मलाई कमेन्ट गर्छ हिन्दीमा भिडियो बनाइदिनु भनेर। तो बहुत लोग मुझे कहते हैं कि हिंदी में वीडियो बनाइए। तो साथीहरू आज है म तपाईहरुलाई आप लोगों के ऊपर है, मैं हिंदी में वीडियो बनाऊं या नेपाली में, वो आप लोगों के ऊपर डिपेंड करेगा दोस्तों, ठीक है। यदि हिंदी में ज़्यादा कमेंट आते हैं तो मैं हिंदी में वीडियो बनाऊंगा दोस्तों, ठीक है। यदि नेपाली में ज़्यादा कमेंट आता है तो मैं नेपाली में वीडियो बनाऊंगा। नेपाली लिखने से ज़्यादा कमेंट आने से मैं नेपाली में ही बनाऊंगा वीडियो, हिंदी बोलने से मैं हिंदी में बनाऊंगा दोस्तों, ठीक है। तो ये मैं आप लोगों को इस वीडियो को ऊपर छोड़ दिया हूँ दोस्तों, जो भी चाहते हैं हिंदी में वीडियो तो आप लोग हिंदी में कमेंट करें और जितना हो सके शेयर करें इस वीडियो को दोस्तों, ठीक है। तभी जाके आगे मैं हिंदी में या तो नेपाली में वीडियो बनाऊंगा दोस्तों, ठीक है। मैं वीडियो तो बनाऊंगा ही बनाऊंगा, लेकिन हिंदी में बनाऊं या नेपाली में वो आप लोगों का इस वीडियो का कमेंट डिक्लेयर करेगा दोस्तों, ठीक है। क्योंकि बहुत सारे लोग मुझे हिंदी में बोलते हैं ना। सो गाइस त्यही थियो है। मैले यो विशेष भन्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ अब मलाई धेरै कमेन्ट आइरहेको छ नि त है। मलाई सुविधा पनि त्यसमै छ, नेपालीमा भिडियो बनाउन मलाई सुविधा छ है, मेरो अब मातृभाषा मेरो होइन आफ्नो लोकल ल्याङ्ग्वेज। तर अब धेरै जसोले चाहिँ मलाई अब हिन्दीमा भिडियो बनाइदिनु भनेर भन्छ, सो that मैले यो एउटा क्लज राखिदिएको है साथी हो। ल आज चाहिँ म सबैभन्दा पहिला चाहिँ त्यही हो साथी हो, लास्ट भिडियोमा तपाईँहरूले हेरिरहनु भएको छ मलाई विदाउट इक्विपमेन्ट्स मैले मह काट्दाखेरि चाहिँ मलाई कस्तो एट्याक गरेको थियो मौरीले। हामी बारम्बार भन्ने गर्छौँ है, अब धेरैलाई चिल्दैन होला सायद मौरीले है, चिलेको पनि उहाँहरूले सहन्छ होला, तर हामी चाहिँ सहनु सक्दैनौँ त्यति साह्रो है। किनभने म चाहिँ मौरीले चिल्यो भने मलाई चाहिँ स्वेलिङ हुन्छ, म सुन्निन्छु, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ पुरा इक्विपमेन्ट्स लगाएर नै काम गर्छु है साथीभाइहरू। ल र म अरूलाई पनि यही रिकमेन्ड गर्छु कि मौरीलाई चलाउँदाखेरि चाहिँ तपाईँहरूले सक्दो इक्विपमेन्ट्स ज्यादा से ज्यादा भेल्प र ग्लोभ्स त लगाएरै काम गर्नुहोस् ल, यो दुइटा चाहिँ लगाएरै काम गर्नुहोस्, किनभने यसले चाहिँ अब अनुहारमा आँखामा चिल्यो भने त एकदमै प्रब्लम हुन्छ नि त होइन साथी हो। सो त्यो प्रब्लम नहोस् भनेर चाहिँ म यो लाउँछु, आँखामा नचिलोस् भनेर। अनुहारतिर हामी हिँडिरहने मान्छेहरूलाई त अब अनुहारमा चिलिरहेको छ भने पनि प्रब्लम हुन्छ नि त। सो हातमा पनि अब काम गर्नुहरू असुविधा हुन्छ यदि ज्यादा हातमा मौरीले चिल्यो भने है। त्यसले गर्दा ग्लोभ्स लगाएरै काम गर्छु म है। ल ठिक छ साथी हो। र भिडियोलाई चाहिँ दबाएर लाइक सेयर गर्नु पर्यो है। आजको भिडियोमा चाहिँ हिन्दीले जित्छ कि नेपालीले जित्छ है, त्यो चाहिँ म हेर्छु है साथी हो। ल
धेरैको कमेन्ट आइरहेको थियो प्लास्टिक फ्रेमको फाइनल भिडियो आएको छैन भनेर। र साथी हो आज चाहिँ तपाईँहरूलाई म फाइनल भिडियो देखाउँदैछु, यसको कस्तो फिडब्याक हुन्छ तपाईँहरूले मलाई कमेन्ट गर्नु होला।
म चाहिँ योपालि मैले अलिकति ढिलो काटेँ साथीभाइ हो है।
ढिलो काट्नुको पनि रिजन छ, किनभने मैले योपालि त्यति राम्रो अब मौरीको यो थिएन, सिजन त्यस्तो राम्रो थिएन। सो मैले है अलिकति ढिलो काटेँ म। र मौरीलाई जहिले पनि छुनुभन्दा अगाडि चाहिँ यो चाहिँ गर्नुपर्छ है साथी हो, किनभने क्विन माथि आएको हुन्छ है, त्यसले गर्दा क्विन उयो हुनसक्छ, मर्नु सक्छ र क्विन नमरोस् भनेर चाहिँ हामी यसरी लगाउने गर्छौँ। र अब यसो गरेपछि मौरी अलिक एग्रेसिभ हुन्छ हैन, त्यसले गर्दाखेरि मौरीलाई अलिकति शान्त गर्नुको लागि हामी स्मोक गर्छौँ है साथी हो। ल हेर्नुहोस् कति उयो छ मौरी हैन, एग्रेसिभ छ, किनभने अब मह थुप्रेको छ भने अलरेडी मौरी अलिक अग्रेसिभ हुन्छ, तपाईँहरूलाई थाहै छ त्यो कुरो त होइन। हेर्नुहोस् है, अब सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के थियो भन्दा चाहिँ प्लास्टिक कोम चाहिँ कतिको काम गर्दैछ, कतिको के भयो, प्लास्टिकको खै भिडियो आएको छैन भनेर मलाई धेरै धेरै मेरो भ्युवर्सहरू, मेरो साथीभाइहरूले कमेन्ट गरिरहनु भएको थियो है। सो आज चाहिँ म त्यही तपाईँहरूलाई प्लास्टिककै फ्रेमको चाहिँ हनी निकालेर देखाउँछु कतिको सक्सेस हुँदो रहेछ है। है प्लास्टिकको चाहिँ आज म तपाईँहरूलाई देखाउँछु है साथी हो, कतिको चाहिँ सक्सेस भएको छ है। यसमा सबैमा चाहिँ सुपरमा चाहिँ म लगाएको छैन है। यहाँ हेर्नुहोस्, कोही त भर्खर उठाउँदैछ। मैले सानो प्लास्टिकको उयो कोम दिएको थिएँ, वेकसिट दिएको थिएँ, सो सानो चाहिँ चढाइरहेछ, भर्खर सुरु गर्दैछ है। यसलाई चाहिँ अब एकछिन साइडमा राखौँ। मेरो चाहिँ अब योपालि हनी हार्भेस्ट ढिलो भएको छ साथी हो। हेर्नुहोस्, म चाहिँ राम्रोसँगले लाउँदैछ, तर यो चाहिँ क्याप गरेको छैन। हो, यो क्याप गरेको छैन, त्यसले गर्दा यसलाई निकाल्नु हुँदैन, यो साइडमा राखौँ है। यहाँ हेर्नुहोस् साथी हो, वाह लभली। यहाँ हेर्नुहोस् साथीहरू, यो चाहिँ ओरिजिनल हनी हो, एकदम सिल गरेको है, अर्ग्यानिक। एकपट्टि त त्यति राम्रो सिल गरेको छैन, मैले यति ढिलो काटिरहेको छु र पनि मौरीले योपालि चाहिँ एकदमै ढिलो गरिरहेछ साथी हो है। तर यो चाहिँ अब मैले निकाल्नुपर्छ, ठिक छ। यहाँ हेर्नुहोस् है, ए ठिक छ, एकदम सिल्ड हनी। छोपिदिइहाल्नुपर्छ फेरि, यहाँ नै मौरी आउँछ कि। अब आउँछ पालो हाम्रो प्लास्टिक कोमको साथीभाइ हो, कतिको सक्सेस हुँदो रहेछ है। अब यो चाहिँ अलिकति हिन्दीमा पनि जोडिदिनु पर्यो है। दोस्तों, आप लोग बहुत लोग बोल रहे थे कि प्लास्टिक का हनी हार्वेस्ट नहीं किया आपने, प्लास्टिक का सेकेंड पार्ट वीडियो नहीं आया बोल के आप लोग बहुत बार मुझे कमेंट कर रहे थे, मैसेज कर रहे थे, कॉल कर रहे थे। तो आज फाइनली वो दिन आ गया दोस्तों। प्लास्टिक हनी कोम कितना काम किया, कितना सक्सेस हुआ मेरे ये एरिया में, तो वो चीज़ मैं आप लोगों को आज दिखाने वाला हूँ दोस्तों, ठीक है। तो ये देखिए प्लास्टिक का कोम, अरे बाप रे, ये तो नीचे से ही जोड़ दिया है दोस्तों पूरा। ओ वाह लवली गाइस, देखिए कितना अच्छा मतलब हनी लगा सील कर दिया है दोस्तों, देखिए, ठीक है। देखिए कितना लवली ये है ऑर्गेनिक हनी दोस्तों। प्लास्टिक कोम 100% सक्सेसफुल रहा दोस्तों मेरे इधर, ठीक है। देखिए ये देख सकते हैं आप लोग, ये देखिए ये प्लास्टिक कोम में एपिस सेरेना इंडिका 100% सक्सेस रहा दोस्तों। मैं बहुत खुश हूँ क्योंकि इसका एक फाइनल भिडियो लेके आना था आप लोगों के लिए। यहाँ कस्तो दामी लागेको छ, मुनि पनि लाग्दैछ हो, यो सबै सिल गरेको हो नि। एउटा सानो बास्केट। सो दोस्तो साथी हो, हेर्नुहोस् यो हो 100% अर्ग्यानिक हनी। र सबैभन्दा खुसीको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ प्लास्टिकको कोम थियो है, जुन चाहिँ प्लास्टिकको कोम जसको चाहिँ मैले तपाईँहरूलाई सेकेन्ड भिडियो लिएर आएको थिइनँ है, र तपाईँहरूको कमेन्ट पनि आइरहेको थियो प्लास्टिकको चाहिँ के भयो, प्लास्टिक कोमको के भयो के भयो भनेर तपाईँहरूले मलाई बार बार कमेन्ट गरिरहेको थियो। अलिक ठुलो थिएन, बार बार कमेन्ट गरिरहेको थियो। र यहाँ हेर्नुहोस् 100% यो मुनिको काट्नुको लागि हौ 100% सक्सेस भएको छ साथी हो। यहाँ हेर्नुहोस् है, पुरा सिल छ एकदम 100%। र म तपाईँहरूलाई यही रिकमेन्ड गर्छु, तपाईँहरूले पनि अर्डर गर्नुहोस्, चाहिएमा मसँग सम्पर्क गर्नुहोस्। एकदमै सक्सेस भयो, म खुसी छु गाइस यो कुरोमा चाहिँ साथी हो, एकदमै सक्सेस। हेर्नुहोस् यी आमामामा, यत्तिको हुनु पर्यो नि होइन, यत्तिको चाहिँ हुनु पर्यो नि साथी हो। हेर्नुहोस् यी यत्तिको चाहिँ। यहाँ हाम्रो प्रसङ्ग सरको फोन पनि आउँदै थियो, सो त्यसले गर्दाखेरि चाहिँ मेरो अलिकति लाइन डिस्टर्ब भयो साथी हो, भिडियोमा अलिकति डिस्टर्बेन्स आयो, सो त्यसको लागि एकदम सरी है। म अर्को पनि गर्दैछु, निकाल्दैछु। यत्तिको चाहिँ छ है साथी हो, हेर्नुहोस् यी नेक्स्ट वान पनि एकदमै दामी, यी तलैबाट लगाइरहेछ शाखा चाहिँ। यहाँ हेर्नुहोस् यी आमा 100% सिल्ड। यी साथी हो, आमामा यो हो नि हनी चाहिँ यो हो साथी हो। लु हाम्रो हिल्समा पनि अब चाहिँ आर्टिफिसियल कोम चाहिँ हामीले मजाले युज गर्नु सक्ने रहेछौँ है साथी हो है। हामीले आर्टिफिसियल कोम आरामले युज गर्नु सक्छौँ हिल्समा पनि, पहाडमा पनि। अब हामीले आर्टिफिसियल कोम त्यो वेक सिट लगाउनु भन्दा बेटर चाहिँ यो बेस्ट हो। वेक सिट लगाउनु भन्दा चाहिँ बेस्ट चाहिँ यो हो साथी हो। हेर्नुहोस् यी सिल्ड अनि म तपाईँहरूलाई एकदम क्लोजबाट देखाइदिन्छु। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् आमामा के दामी लगाएको हेर्नुहोस् त साथी हो। हामीलाई हनी हार्भेस्ट गर्नु पनि सजिलो हो। यहाँ हेर्नुहोस् यतिको हुनु पर्यो नि होइन, यतिको भयो भने चाहिँ मौरी पाल्नु पनि मजा आउँछ नि है। हेर्नुहोस् यो चाहिँ दार्जिलिङमा चाहिँ फर्स्ट टाइम हो है, यो भिडियो चाहिँ तपाईँहरूले कहीँ पाउनु हुँदैन। First time in hill area Darjeeling बिकिपिङले तपाईँहरूको निम्ति एकदम प्लास्टिकको चाहिँ फ्रेम है, प्लास्टिकको फ्रेम तपाईँहरूलाई लिएर आएको छ, जो चाहिँ 100% सक्सेस पनि भएको छ। हेर्नुहोस् साथीहरू, योभन्दा अगाडि जसले यो प्लास्टिक फ्रेमको भिडियो हेर्नु भएको थिएन तपाईँहरू गएर हेर्न सक्नुहुन्छ र 100% सक्सेस भएको छ साथी हो। लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है। 100% सक्सेस भएको छ यो चाहिँ। यतिको चाहिँ हुनु पर्यो नि त होइन सक्सेस, तब चाहिँ हामीलाई काम गर्नु पनि मजा आउँछ नि। खालीमा पनि देखाइदिन्छ साथी हो तपाईँहरूलाई। ल यो चाहिँ खाली हो, मैले तपाईँहरूलाई जसले चाहिँ प्लास्टिक कोम तपाईँहरूले खाली देख्नु भएको थिएन, यो खाली चाहिँ हेर्नुहोस्, खाली चाहिँ यस्तो हुन्छ है। यसलाई चाहिँ मैले एउटा स्याम्पलको लागि एक्स्ट्रा राखिरहेको थिएँ, आज यो पनि म युज गर्छु हो। यसलाई चाहिँ मैले हालेको त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, अझै तिनवटा छ त्यहाँनिर है, लगाएको थिएँ। 100% सक्सेस रह्यो साथीहरू। ल सो जसलाई पनि चाहिन्छ तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल तपाईँहरूलाई म डाइरेक्ट कन्ट्याक्ट गराइदिइहाल्छु। कलोनी चाहिँ एकदम स्ट्रङ हुनुपर्छ।
र यो लगाउने तरिका पनि छ है, यो प्लास्टिक कोम लगाउने तरिका पनि छ। तपाईँहरूले डाइरेक्ट प्लास्टिक कोम दिनुभयो भने यसले एक्सेप्ट गर्दैन मौरीले है। हेर्नुहोस्, आमामामा, मलाई त आमामा, यो हो नि, यो हो नि हनी त होइन, अर्ग्यानिक हनी, अर्ग्यानिक है साथी हो, अर्ग्यानिक, अर्ग्यानिक। हेर्नुहोस्, यो बिचमा हाम्रोमा उयो नभएकोले गर्दाखेरि बिचमा पनि लगाएछ। यहाँ हेर्नुहोस् साथी हो, यी सिल्ड छ, टोटली सिल्ड हो, 100% सिल्ड छ। ल साथी हो, अर्ग्यानिक हनी है, अर्ग्यानिक हनी। हेर्नुहोस्, यी त्यसरी चाहिँ मजा आउँछ है साथी हो मौरी पाल्नु। यो पनि तलैदेखि जोडेको छ हो, हेर्नुहोस् यसलाई पनि अलिक झड्कल्दाखेरि चाहिँ एकदम ज्यादा मौरी एग्रेसिभ हुँदैछ। सो अलिक स्मोकै गरिदिउँ है। हेर्नुहोस् साथीहरू, यत्तिको चाहिँ मजा आउँछ है। हेर्नुहोस् यहाँ हेर्नुहोस् साथी हो, आमा हो, यो हो नि होइन हनी त, हनी त यो हो नि। हेर्नुहोस् त कति मजाले, म तपाईँहरूलाई अलिक क्लोजली देखाउँछु। हेर्नुहोस् त कति मजाले यी तल पनि लगाइरहेछ होइन। प्लास्टिक हनीकम चाहिँ हेर्नुहोस् है, हनी फ्रेम, प्लास्टिक फ्रेमको कमाल हेर्नुहोस् साथी हो है, एकदमै बबाल छ, बबाल छ गाइस, बबाल है। एक्स्ट्रा हनी पनि आयो बिचकोले गर्दाखेरि होइन, एकदमै बबाल छ। मैले अझ डल्लो फ्रेम चाहिँ हालेको थिइनँ, डल्लो फ्रेम लाउनु पर्थेछ है। मैले अरूमा पनि एउटा दुइटा चाहिँ यसो कतिको सक्सेस हुन्छ भनेर अरू बक्सामा पनि हालिदिएको छु। यसमा चाहिँ मैले कतिवटा रहेछ, एउटा दुई तिन चार पाँचवटा चाहिँ यसमा हालेको थिएछु। हेर्नुहोस् है साथीहरू, यसमा पनि त्यत्तिकै छ, यसमा पनि त्यत्तिकै छ, त्यत्तिकै छ है साथी हो। हेर्नुहोस् त्यत्तिकै छ। ए हेर्नुहोस्, यसलाई चाहिँ अलिकति भर्खर भर्खर लाउँदै रहेछ, यो साइडमा चाहिँ फुल छ है, फुल छ, फुल। लु ठिक छ साथी हो। यहाँ हेर्नुहोस् है, यो चाहिँ भर्खर जोड्दै रहेछ हो। यहाँ हेर्नुहोस् है, सो 100% सक्सेस साथी हो। जे पनि कमेन्ट छ तपाईँलाई, जे पनि प्रश्न छ है, मुनि लेख्नुहोस् होला है, मुनि लेख्नुहोस्। पुरानो कोम लगाइदिएको थिएँ है, पुरानो कोममा बरु त्यस्तो राम्रो काम गरेको छैन साथी हो। म तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् जुन चाहिँ मैले कोम दिएको थिएँ नि, म तपाईँहरूलाई लाइभ देखाउँछु साथीहरू ल, मैले झुट बोलेको होइन, तपाईँहरूलाई एकदम प्रमाणको साथमा हेर्नुहोस्। जुन चाहिँ हामीले पुरानो कोम काटेर लगाइदिएको थियौँ, हेर्नुहोस् काम त गर्दैछ, त्यसलाई मजाले जोड्दैछ, गरिरहेछ, तर त्यसमा त्यस्तो राम्रो हनी तिनीहरूले कलेक्सन गर्नु सकेको छैन। देख्नुभयो? यसमा पनि हेर्नुहोस्, लाउँदैछ हनी लाग्दैन होइन, लाउँदैछ, तर काम त्यति राम्रो छैन यसमा, सिल गरेको छैन। तर त्यो जुन चाहिँ प्लास्टिकको फ्रेम थियो है, प्लास्टिक फ्रेममा चाहिँ यिनीहरूले 100% काम गरेको छ है साथीभाइ हो। हेर्नुहोस्, यो पनि छोपौँ किनभने मौरी आउँछ फेरि पुरै हो। र यो अब यहाँ लगाइदिई पनि हाल्नुपर्छ यसलाई बादमा जब हनी एक्सट्र्याक्ट गरेर हामीले होइन। तर यहाँनिर तपाईँहरूले देख्नुभयो एकदम है, हेर्नुहोस् प्लास्टिक कोम है, 100% वर्क एकदम सक्सेसफुल रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुभयो है, एकदम सिल्टेड हनी, एकदम सिल्टेड है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ है होइन। मैले तपाईँलाई अगुवाई पनि देखाइसकेको छु। बिचबिचमा मेरो भिडियो पज भएर कतिवटा बिचमा रेकर्ड भएन होला सायद, त्यसले गर्दा मैले तपाईँहरूलाई दोबारा यसरी देखाउँदैछु है। हेर्नुहोस् एकदम बरु पुरानो जुन चाहिँ चाखा हामीले काटेर दिएको छौँ त्यसमा त्यति राम्रो काम गरेको छैन, तर यो प्लास्टिक कोममा चाहिँ 100% सक्सेस भएको छ है साथी हो। लु धेरैले मलाई सोध्नु हुँदै थियो खै त आएन त भिडियो आएन। यहाँ हेर्नुहोस् पुरानोमा पनि यसरी गरेको छ, गर्दै गरेको छैन भन्ने होइन, एकदम राम्रो गरेको छ है। धेरैले मलाई सोध्ने गर्दै थियो भिडियो आएन भिडियो आएन भनेर है। लु तपाईँहरूको लागि एकदमै भिडियो ल्याइदिएँ साथी हो, ठिक छ नि।
गाइस यहाँ तपाईँहरूले देखिरहनु भएको छ है, पाँचवटा फ्रेम प्लास्टिकको, उसको दुईटा चाहिँ काठको है। सो अब चाहिँ म यो हनी हार्भेस्ट गर्छु है। के कस्तो हुँदो रहेछ हेर्नुहोस्।
यो हनी हार्भेस्ट गर्नुको लागि चाहिँ नि साथी हो, सबसे पहिला चाहिँ अब प्लास्टिकको चाहिँ सेटमा के पाउँछ भन्दा नि म देखाउँछु तपाईँलाई ल। प्लास्टिकको चाहिँ के छ भन्दाखेरि अब यति साह्रो सजिलो हामीलाई प्लास्टिक कोम काट्नु चाहिँ, किनभने यो एउटा आउँछ है, तपाईँहरूले देख्नु हुँदैछ या छैन, यो एउटा आउँछ अनक्याप गर्ने है। र अनक्याप गर्नु चाहिँ अब प्लास्टिक कोममा चाहिँ के सुविधा छ हामीलाई भन्दाखेरि यति साह्रो सुविधा छ, हामीले यसलाई सिर्फ माथिबाट रोल मात्रै गर्नुपर्छ साथीहरू। यहाँ हेर्नुहोस् है, देख्नुहुँदैछ तपाईँले, ए बुझ्नुभयो है। अलिकति यहाँनिर म पनि चुनिएको छ यसो गर्दा, ए बास है, यसरी अनक्याप मात्रै गर्ने हो। देख्नुभयो, ए यो रोलर आउँछ एउटा, यो रोलरले अनक्याप गर्ने हो है साथी हो। हेर्नुहोस् एकपट्टि गऱ्यौँ, यसलाई पहिला मजाले यहाँ फ्रेममा राखेर घुमाउने हो है। एक दुईवटा मौरी पनि रहेछ र पनि कहाँबाट पसिगएछ गाइस है। हेर्नुहोस् हनीकोम है, यो अलिकति फोटो खिचिहाल्नु पऱ्यो पहिला। सो गाइस म तपाईँहरूलाई देखाउँदैछु है, यहाँ मैले अनक्याप गरेर अलिकति तपाईँहरूलाई सो गर्दै थिएँ, मैले एक दुईवटा फोटो खिच्नु लागि चाहिँ यो सबै निकालेँ है यसरी है। यहाँ तपाईँहरूले अहिले फिलहाल देख्नुभयो, यसलाई यसरी अनक्याप गर्ने हो होइन। मैले एकपट्टि गरिसकेको छु, अब अर्कोपट्टि पनि गर्दैछु गाइस है। सजिलो छ, एउटा रोलर पाउनुहुन्छ यसको साथमा चाहिँ है, रोलरले चाहिँ यसरी अनक्याप गर्ने हो। अब यो गर्दा चाहिँ मौरीले काम गर्नु सजिलो अनि हामीले काट्नु पनि सजिलो है। यहाँ हेर्नुहोस् एकदमै सजिलो तरिकाले देख्नुभयो गाइस, सुविधा है। प्लास्टिकको कोमको चाहिँ यतिको सुविधा छ है, यो अर्ग्यानिक हनी। अब यसमा हनी चाहिँ के कति निस्किँदो रहेछ हेर्नुहोस् है गाइस ल, म तपाईँहरूलाई देखाउँछु हनी पनि के कति निस्किँदो रहेछ। अनक्याप गर्नु पनि सुविधा है। यो हेर्नुहोस् है, रोलर चलाइदिनु, छुरी चलाइरहनु परेन हामीले, एकदमै सिल्ड हनी हैन। तपाईँहरूको सामु रोलर चलाइदिनुहोस् माथिबाट गरेर। ए ठिक छ गाइस, सुविधा एकदमै सुविधा। ए ल अब चाहिँ यसलाई सट्टै यहाँ हालेर फेरि घुमाउने हो साथी हो। यो तरिकाले हामीले यसलाई हनी हार्भेस्ट गर्न सक्छौँ है साथी हो। ल ए प्लास्टिकको कोम जत्तिकै स्पिड कुदाउनुहोस् तपाईँले, यो तपाईँलाई केही डर भर छैन, भत्किने कुरा आएन हो, एकदमै।
साथीहरू सुविधा एकदमै तपाईँले हेर्नुहोस् है कस्तो भएछ साथीहरू। ल यता सिल छ, यहाँ हेर्नुहोस् है कति मजाले निस्क्यो हनी, देख्नुभयो हो, एकदमै हनी क्लियरसँगले निस्क्यो। हामीलाई यो प्लास्टिक कोममा चाहिँ एउटा बेनिफिट चाहिँ अब के भयो भन्दा नि साथीहरू, हामीलाई अब यो फ्रेम भत्कन्छ, यहाँ हेर्नुहोस् एकदम निस्क्यो मजाले है, फ्रेम भत्किन्छ भन्ने डर भर केही छैन होइन। ए बिन्दास घुमाइदियो हो, बिन्दास घुमाइदियो, बिन्दास, केही प्रब्लमै छैन। ठिक छ साथीहरू, एक्लै भएर चाहिँ अलिकति असुविधा भयो, बाँकी त केही प्रब्लम छैन गाइस। हेर्नुहोस् है आरामले जति स्पिड घुमाउनु सक्नुहुन्छ घुमाउनुहोस्, नो प्रब्लम, भत्किने होइन अब हो। हेरौँ त अब निस्किसकेछ। ए यसबाट पनि क्लियर निस्कियो हेर्नुहोस्, जग्गा जग्गा पोलन पनि हालेको थियो हो। अब यो साइडमा चाहिँ अलिअलि निस्केको छैन, त्यो चाहिँ अब नभेटेर हो, यसले नभेटेर होला सायद, छोडिदिनु केही छैन। यो मौरीले खान्छ, यो सिल अलिकति है, यहाँ हेर्नुहोस् छेउछेउमा अलिकति बसेको छ, यो मौरीले खाइहाल्छ। बाँकी त सबै क्लियर 100% क्लियर निस्केको छ हेर्नुहोस्। म पनि क्लियर निस्किन्छ, फ्रेम जस्तोको तस्तै। यो चाहिँ हो प्लास्टिक फ्रेमको बेनिफिट साथी हो, हेर्नुहोस् हो। अब यो सफा गरेर उनीहरूले अटोमेटिक फेरि आफै यसमै सिधै हनी कलेक्सन गर्न थालिहाल्छ है साथीहरू। यहाँ हेर्नुहोस् ए यसरी घुमाउने हो, केही प्रब्लम छैन, देख्नुभयो। ए नो प्रब्लम। हो यसरी अनक्याप हुँदो रहेछ यो पनि, हेर्नुहोस् हो, तपाईँहरूको अगाडि मैले गरेर देखाउँदैछु। ए देख्नुभयो, हेर्नुहोस् है, यो पनि अनक्याप हुँदो रहेछ। तर अब यो चाहिँ के छ, यसलाई चाहिँ बिस्तारै घुमाउनुहोस्। पहिला प्लास्टिकको घुमाइसक्छु म, त्यहाँबाट यसलाई घुमाउँछु है। सो गाइस, आजको भिडियो यही थियो हैन। अब यसलाई म छानेर निकाल्छु, यसलाई छान्छु गाइस म है। छानेको म तपाईँलाई देखाउँछु। हेर्नुहोस् मौरी यहाँसम्म आइहाल्यो। एकछिन पक्नुहोस् है गाइस, ल जस्ट do it. अब चाहिँ यहाँबाट निकालौँ। यहाँ हेर्नुहोस् है, यो हो साथी हो नेचुरल। अनि देख्नु हुँदैछ तेल जस्तो निस्क्यो यार यो त, बब्बाल। हेर्नुहोस् है। यति चाहिँ छ है म मोटामोटी। अब यो अलिक तर्किने टाइम लाग्छ, यसमा अलिअलि छ हो। सो गाइस, अहिलेसम्म भिडियोमा बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो अलिक लामो पनि भयो आज है। सो यस्तै तरिकाको भिडियोहरू म तपाईँको सामु ल्याइ नै रहनेछु, यही रोचक रोचक भिडियोहरू है। एपिस सेरिना इन्डिकाको जो पहाडी मधुमक्खी है, पहाडी मौरी त्यसको भिडियो म तपाईँहरू सामु ल्याइ नै रहनेछु भन्दै आजलाई म यहीँ बिदा चाहन्छु। र भिडियो के कस्तो लाग्यो लाइक सेयर एन्ड कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र नेक्स्ट भिडियोको लागि हिन्दी या नेपाली, त्यसको निम्ति चाहिँ तपाईँहरूले कमेन्टमा हिन्दी या त नेपाली लेख्नु चाहिँ नबिर्सिनु होला। So thanks for watching guys, bye bye.